अब यो सँगसँगै हाम्रा महान चाडहरू आउँदैछन्, दसैँ छ, शुभ दीपावली छ, छठ छ, यसै गरेर नयाँ सालको पनि, नेपाली सालको पनि आउँदैछ। यो सम्पूर्ण चाडहरूको एकमुष्ट रूपमा यहाँहरूलाई चाहिँ शुभकामना भन्न चाहन्छु। खास होस्टल व्यवसायको कार्यक्रम हो आज। यो होस्टल व्यवसाय भन्ने बित्तिकै होस्टलको एउटा फेरि फेरिमा हामी रहेर कुरा गर्नुपर्ने नै हुन्छ। हामीलाई थाहा छ होस्टलको कसरी सुरुवात भयो भन्ने कुरा अलिक लामो इतिहास छ, म त्यतिखेर अलिक जान चाहन्न। यो 1990मा जर्मनीबाट सर रिचर्ड सर्मनले एउटा होस्टलको कन्सेप्ट चाहिँ निकाल्नु भएको थियो र त्यो हुँदै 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 गएर आएर अहिले नेपालमा करिब करिब 25-26 वर्षको यसको प्राइभेट होस्टलहरूको एउटा इतिहास छ। र यो 25-26 वर्षमा केही थोरै होस्टलहरू थिए पहिला र त्यहाँ केही व्यवस्थित रूपमा सञ्चालन भएको पनि भेटिँदैन थियो। कहीँ कतै केही न्युजहरू पनि आउने गर्थे, हामी पनि अचम्मित हुन्थ्यौँ। तर अहिले हाल आएर यो होस्टल व्यवसायलाई व्यवस्थित गर्दै एउटै मालामा गाँस्न, यसलाई अझै व्यावसायिक मर्यादित र अनुशासित बनाउनको लागि हामीले सङ्घ संस्थाहरू स्थापना गरेका छौँ, त्यो होस्टल व्यवसाय सङ्घ स्थापना गरेका छौँ र यो क्रममा हामी अहिले धेरै साथीहरू जोडिनु भएको छ। म भन्न चाहन्छु, होस्टल व्यवसाय जुन प्रकृतिबाट एउटा अपग्रेड हुँदै गयो, अहिले होस्टल व्यवसायमा धेरै बौद्धिक साथीहरू, कोही प्रोफेसर हुनुहुन्छ, कोही लेक्चरर हुनुहुन्छ, कोही ब्याङ्कर हुनुहुन्छ, कोही रिटायर सरकारी नोकरी गभर्मेन्टको चाहिँ जबबाट रिटायर भएका साथीहरू हुनुहुन्छ। भनेपछि अनुभवले गाँजेको, अनुभवले साधेको एउटा मच्योर व्यवसायहरूको एउटा यहाँनिर सशक्त व्यवसायहरूको एउटा चाहिँ बन्दै गएको छ होस्टल प्लेटफर्म। अब कहिलेकाहीँ केही कुराहरू सुन्नमा आउँछन्, साँच्चै भन्ने हो भने हामी होस्टल व्यवसायमा काठमाडौं उपत्यकामा मात्रै 40,000 विद्यार्थी राख्दा रहेछौँ, 40,000 प्लस विद्यार्थी राख्दा रहेछौँ है। 40,000 प्लस विद्यार्थी भनेको 80,000 प्यारेन्ट्सको सपना। ती 40,000 विद्यार्थीमा पनि कोही आर्मी क्याडरको लागि लोकसेवा पढ्न आउनु भएको छ, कोही प्रहरी अफिसरको लागि हुनुहुन्छ पढ्न आउनु भएको छ, कोही आफ्नो उज्जवल भविष्यको लागि विदेशमा गएर अध्ययन गरेर चाहिँ कन्ट्रिब्युट गर्न चाहनुहुन्छ, कोही लोकसेवाको लागि तयारीको लागि आउनु भएको छ। समग्रमा पढ्नको लागि आउने एउटा थलो हो र ती 40,000 विद्यार्थी नै भोलिको देश निर्माण गर्ने, देशलाई निर्देश गर्ने र देशलाई चाहिँ एउटा समृद्ध बनाउनको लागि सपना बोकेर आउने विद्यार्थीहरू हाम्रै होस्टलमा बस्नुहुन्छ कि। त्यति मात्रै होइन, उहाँहरू जम्मा पढ्ने आफ्नो इन्स्टिट्युटहरूमा 8 घन्टा, म्याक्सिमम् 8 घन्टा बिताउनुहुन्छ, बाँकी 16 घन्टा हामीसँगै बिताउनुहुन्छ कि हाम्रै होस्टलमा बिताउनुहुन्छ। त्यो मामुली कुरो छैन। तपाईँहरू सोच्नुहोस्, पूर्व मेचीदेखि पश्चिम महाकालीका विद्यार्थीहरू हामीसँग रहनुहुन्छ। अब सोच्नुहोस्, त्यो डिफ्रेन्ट संस्कृति, डिफ्रेन्ट वेशभूषा, डिफ्रेन्ट परिवेश, अनि खानाको टेस्ट फरक होइन, डिफ्रेन्ट कल्चरमा हुर्केर आउनुभएको हुन्छ। त्यस्ता धेरै विद्यार्थीहरूलाई 30 जना, 40 जना, 50 जना, 100 जना विद्यार्थीहरूलाई एउटै छाता मुनि हामी राखेर सम्पूर्ण कुरा उपलब्ध गराएर शैक्षिक वातावरण हामी त्यहाँनिर प्रदान गर्छौँ। भनेपछि हामी चाहन्छौँ छैनौँ कि मलाई लाग्छ यो होस्टल व्यवसाय र व्यवसाय मात्रै नभइकन त्यो नेपालको देशको एउटा भविष्य कोर्ने त्यो एउटा विद्यार्थीहरूको थलो। मलाई लाग्छ पछि गएर हामी पनि होस्टलमा, म पनि होस्टलमा धेरै ठुलो पदमा पुग्नु भयो भने म पनि होस्टलमा कुनै समय बसेको थिएँ भन्ने उहाँहरूमा यो खालको एउटा भाव आउँछ। त्यसैले म भन्न चाहन्छु यो 40,000 विद्यार्थीको मात्र कुरो होइन, 80,000 प्यारेन्ट्सको मात्र कुरो होइन, सिङ्गो 3 करोड नेपालीको भविष्यको लागि चाहिँ भविष्य निर्माण गर्ने थलो हो। त्यसैले हामीले पनि अलिकति थोरै सजग हुनु जरुरी नै छ। यसलाई अलिक अनुशासित, मर्यादित र जे उद्देश्य हो त्यो उद्देश्य पुरा गर्न जरुरी नै छ। यद्यपि राज्यले हेर्ने, कहिलेकाहीँ राज्यले हेर्ने र केही युट्युबरहरूले कहिले कहिले बदनाम गर्न खोजेको देखिन्छ। जस्तो कि हाम्रो रेकर्डमा अहिले भएअनुसार एक वर्षको अन्तरालमा केही केसहरू त घट्दा रहेछ नि त, केही खोज्दाको, केही गर्न खोज्दाको, नहुन खोज्दा खोज्दै 3 जना सुसाइड केसहरू हाम्रो नोटिस भएको छ, हाम्रो रिपोर्टमा आएको छ र त्यो समस्या समाधान गरिएको छ। अनि काहीँ सुसाइड भएको छ भने होस्टलमा बस्ने सुसाइड एउटा होस्टलमा कुन कारणले सुसाइड गर्न खोजिकन त्यसको बदनाम गर्न खोजिन्छ। तर म यहाँलाई भन्न चाहन्छु, एक वर्षको नेपालको रेकर्ड हेर्ने भने, अघिल्लो वर्षको हेर्ने हो भने सुसाइड केसहरू 7,223 छन्। हाम्रोमा त 40,000 विद्यार्थी, जसको चाहिँ 16 वर्षदेखि 25 वर्षसम्मका युवाहरू बढी बस्ने गर्नुहुन्छ र उहाँहरूको हर्मोनहरू डेभलप हुँदै गरेको अवस्था हुन्छ, कहिलेकाहीँ फ्लक्चुएट हुँदै गरेको अवस्था हुन्छ, होइन? यो अवस्थामा यस्तो विद्यार्थीलाई राखेर बसेका छौँ। यो आकलन गर्ने हो भने त आफ्नै घरमा बसेर, आफ्नै परिवारमा बसेर पनि 7,223ले त आत्महत्या गर्नुभएछ नि। यो सङ्ख्या कति हो भन्नुहुन्छ नि, हाम्रो 40,000 विद्यार्थीमा 3 जना सुसाइड केस भयो भने यो होस्टलभन्दा बाहिर हामीभन्दा 3 गुणा बढी सुसाइड गर्नुभएको छ क्या। त्यो सुसाइड केसलाई पनि हामीले रोकेका छौँ भन्ने म चाहिँ दाबी गर्न चाहन्छु यहाँ। त्यो सुसाइड केस पनि हामीले रोकेका छौँ। र कतिपय कुराहरूमा गर्दै लाँदाखेरि काहीँ धेरै केही होस्टलहरू दर्तामा देखिनु पनि हुन्न, दर्तामा नदेखिसके पछाडि उहाँहरूको त्यो नियमन गर्ने, मोनिटरिङ गर्ने एउटा छात्र सङ्गठनको रूपमा होस् या राज्यको कुनै निकायको रूपमा होस्, त्यो नहुँदा त्यो ठाउँमा चाहिँ अलिकति थोरै केही प्रब्लमहरू देखिन्छ। लाइक अब हुन्छ नि यो मादक पदार्थ सेवनको कुराहरू भए, धुम्रपानको प्रयोगका कुराहरू भए, यस्ता कुराहरू कहीँ छ्याटपुट्ट देखिने गरेको छ। यद्यपि हामीले अब उहाँहरूलाई त सबैलाई आबद्ध गराएर राज्यको निकायमा दर्ता गराएर र हाम्रो छातामुनि ल्याएर यसलाई अझ व्यवस्थित गर्दै लानुपर्छ भन्ने म यहाँहरूलाई आह्वान गर्न पनि चाहन्छु। हामीले यस्ता केही घटनाहरू हुँदाखेरि नेपाल प्रहरीलाई धन्यवाद दिन चाहन्छु। सदैव हामीलाई भरपुर सहयोग गर्नुभएको छ। नेपाल प्रहरीले हामीले खोजे जस्तै हामीले सेवा सुविधा उहाँहरूको जुन सेवा छ त्यो सेवा हामीले पाएकै छौँ। त्यसको लागि नेपाल प्रहरीप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। कुरा गर्दाखेरि आज हाम्रो यस कार्यक्रममा यस पहिलो सत्रमा हामीले प्रयास गरेका छौँ, यो विगत एक वर्षमा प्रयास गरेका छौँ होस्टल व्यवसायी र विद्यार्थीसँग रिलेटेड विषयवस्तुलाई लिएर कहाँ जोड्न सक्छौँ, कहाँ व्यवसायीलाई फाइदा दिन सक्छौँ, कहाँ उहाँहरूको मर्म बुझ्न सक्छौँ, व्यवसायी विद्यार्थीलाई कहाँ उहाँहरूको मर्म बुझ्न सक्छौँ, त्यो सम्पूर्ण प्यारेन्ट्सहरूलाई कसरी हाम्रो होस्टलमा विद्यार्थीहरूलाई बस्न सक्ने एउटा वातावरण बनाउनको लागि कहाँ आवास दिन सक्छौँ, ती एडुकेसनल इन्स्टिट्युटहरूलाई हाम्रो होस्टलमा बस्न योग्य छ, सुरक्षित छ, पढ्ने इन्भाइरोमेन्ट छ भन्नको लागि हामी कहाँनिर गएर त्यहाँ त्यो मिट गर्न सक्छौँ भनेर हामी दिनरात प्रयास गरिरहेका छौँ। यो सिङ्गो केन्द्रीय समिति, पूर्व सदस्यहरू, जिल्ला समिति, क्षेत्रीय समिति, सिङ्गो समितिहरू हामी सिङ्गो एउटा परिवार लागेका छौँ र यसको लागि हामीले आज केही कामहरू पनि गर्दैछौँ, केही सम्झौताहरू पनि गर्दैछौँ। एभरेस्ट हस्पिटलसँग व्यवसायी, व्यवसायीका परिवार, स्टाफ र हाम्रा होस्टलमा बस्ने विद्यार्थीहरूको लागि 20% छुटको व्यवस्था पनि गर्दैछौँ र आज कार्ड पनि हामी यहाँ वितरण गर्दैछौँ र सम्झौता पनि गर्दैछौँ। त्यसै गरेर यति मात्र होइन, सिङ्गो यो रिङ रोडभरि के अप्ठ्यारो पर्यो, विद्यार्थीलाई साह्रो गाह्रो पर्यो भने पनि फ्री एम्बुलेन्स सेवा पनि हामी एभरेस्ट हस्पिटल मार्फत उपलब्ध गराउँदैछौँ भने अर्को महत्त्वपूर्ण कुरा हाम्रो माछा पुच्छ्रे ब्याङ्कका एसिस्टेन्ट जेनरल म्यानेजर हामीसँग हुनुहुन्छ, टिका भट्टराईज्यू। हामीले एउटा सम्झौता गरेका छौँ, आज गर्दैछौँ। हाम्रा व्यवसायीहरूलाई चाहिँ बिना धितो सुरुको प्रथम स्टेजमा 2 देखि 5 लाखसम्मको हामीले लोनको व्यवस्थापनको लागि पनि आज हामीले सम्झौता गर्दैछौँ। बाँकी कुरा उहाँले बताउनु नै हुनेछ। यसको लागि उहाँलाई जोरदार ताली दिन पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर काव्या नेटवर्क, जसले हामीलाई विद्यार्थीको आचार संहिता बनाउँदाखेरि निकै लामो ठुलो सहयोग गर्नु भएको छ, होइन? हामीले के कति सहयोग गर्नु पाएको छौँ, हामी सहयोग गर्ने नै छौँ। र उहाँ तपाईँले राखेको विद्यार्थीको आचार संहिताको बोर्डहरू सबै उहाँहरूले उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि एकचोटि तालीले स्वागत गर्नको लागि, धन्यवाद दिनको लागि म अनुरोध गर्न चाहन्छु। अब पहिलो सत्र अत्यन्त व्यस्तताका बावजुद आज हाम्रो कार्यक्रममा हाम्रा अतिथिगणहरू पाल्नु भएको छ। उहाँहरूलाई म धेरै हृदयदेखि नै संस्थाको तर्फबाट धन्यवाद भन्दै, व्यक्तिगत तर्फबाट धन्यवाद भन्दै यो पहिलो सत्रको लागि म अहिले ओझेल हुन चाहन्छु। हस् त, धन्यवाद। जय होस्।
हामीले आज हाम्रो पूर्व पदाधिकारी तथा सदस्यज्यूलाई सम्मान कार्यक्रम पनि राखेको छौँ। त्यसलाई चाहिँ आज हामी अलिकति अगाडि बढाउँदैछौँ र प्रमुख अतिथिज्यूको हातबाट चाहिँ यो सम्मान कार्यक्रम हामीले गर्दैछौँ। सम्मान हुने महानुभावहरूको म नामावली पढेर सुनाउँछु। उद्धव शर्माज्यू, रूपाली पौडेलज्यू, रेवती कुमार खड्का, रेवत पोखरेल, राधिका घिमिरे, प्रहलाद रायमाझी, मदनराज सुवेदी, हिरामणि गौतम, घनश्याम रिसाल, तेजबहादुर दाहाल, बालकृष्ण गौतम र अशोक मल्ल र कल्पना कर्माचार्य उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म पालै पालो बोलाउँछु, सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। हामीले यस्तो व्यक्तित्वलाई आज प्रमुख अतिथि बनाउन पाउँदा खुसी लागेको छ र आजको यो कार्यक्रममा शुभकामना मन्तव्य दिनुहुनका लागि, सम्बोधन गरिदिनुहुनका लागि आज प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मलाई यस महत्त्वपूर्ण र अति नै यो अहिलेको सन्दर्भमा कार्यक्रममा मलाई प्रमुख अतिथिको स्थान दिएर निम्ता गरी जुन बोलाउनु भएको छ, यसको लागि म आयोजक वर्ग र सम्पूर्ण पदाधिकारीज्यूहरूमा धन्यवाद दिन चाहन्छु। अलिकति समयको पाबन्दीले गर्दा मैले अलिक छिटो निस्कनु पर्ने अवस्था रह्यो, तर वास्तवमा मलाई तपाईँहरूको माझ रहेर होस्टेल व्यवसायी सङ्घले कसरी काम गरिराख्नु भएको छ, विशेष गरेर शान्ति सुरक्षाको हकमा प्रहरीसँग तपाईँहरूको अपेक्षा के रह्यो, कसरी काम गर्न प्रहरीले के गरिदियो भने तपाईँहरूलाई अझ सहज हुन्छ, के हुन्छ भन्ने कुरा सुन्न मन थियो।
तर पक्कै पनि आज यहाँको यो तेस्रो साधारण सभाको सन्दर्भमा साधारण सभा गरिरहँदाखेरि यहाँहरूको विचार विमर्शहरू कुनै न कुनै माध्यमबाट मैले पढ्ने, बुझ्ने र यस उपत्यका प्रहरी कार्यालयको प्रमुखको हैसियतले काम गरिरहँदा उपत्यकामा रहेका जति पनि होस्टेल व्यवसायहरू छ, होस्टेलहरू छ, त्यसमा प्रहरीको दायित्व, प्रहरीले दिनुपर्ने सुरक्षाका प्रत्याभूतिहरू, प्रहरीले कसरी काम गर्दा ठिक हुन्छ भन्ने सन्दर्भमा म यहाँहरूको फिडब्याक लिनेछु र त्यसलाई मैले मेरो आफ्नो टिओआरले, म्यान्डेटले, प्रहरीको म्यान्डेटले गर्न मिल्ने कुराहरू तुरुन्तै एक्सनमा लिएर जानेछु भन्ने पनि प्रतिबद्धता यहाँहरूलाई दिन चाहन्छु। र वास्तवमा मलाई जुन निमन्त्रणा पत्र आएको थियो त्यो पत्र पनि मैले पढेँ। यो पछिल्लो यो 3 वर्ष मात्रै भएको रहेछ यहाँको यो होस्टेल व्यवसायी सङ्घको स्थापना भएको। तर होस्टेलको आवश्यकता विषयमा पनि अब धेरै लामो समयदेखि यसको आवश्यकता रहेको र होस्टेलको महत्त्वको विषयमा पनि अघि पनि सभापतिज्यूले हामीलाई प्रस्ट्याइसक्नु भएको छ। वास्तवमा दूरदराजमा रहेका विभिन्न स्थानमा, देशका विभिन्न स्थान अथवा अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि नेपालमा विभिन्न सन्दर्भमा अध्ययन गर्न आउने, घुम्न आउने, विभिन्न किसिमले यहाँ आउने व्यक्तिहरूको लागि विशेष गरेर नोकरीको सिलसिलामा पनि काठमाडौँ रहँदाखेरि होटेलहरूमा बस्न महँगो रहने अथवा त्यति यो रहने बस्ने वातावरण चाहिँ सहज नहुने, त्यसको लागि यो होस्टेलको जुन सुरुवात भयो त्यो वास्तवमा बहुतै महत्त्वपूर्ण हो भन्ने जस्तो लाग्छ। मेरो घर पनि तानसेन हो र मलाई काठमाडौँ आएर पढ्न बडा मन थियो। मैले एसएलसी गरिसकेपछि काठमाडौँ आएर पढ्न मन थियो, तर बस्ने ठाउँ नहुँदाखेरि त्यति बेला यस्तो किसिमको अर्गनाइज ढङ्गले व्यवस्थित ढङ्गको होस्टेल हुँदो हो, सायद मैले पनि काठमाडौँमा आएर पढ्ने मौका पाउँथेँ होला। त्यसले गर्दा यहाँले वास्तवमा जे गर्नुभएको छ, यसरी बाहिरबाट आउने, एउटा आफ्नो एउटा सपना बोकेर आउने, केही गर्छु भन्ने आउने विद्यार्थी होस् चाहे कर्मचारीको लागि पनि यो एउटा बहुतै महत्त्वपूर्ण ठाउँ हो र यस अर्थमा पनि यहाँले एउटा राम्रै र पवित्र कर्म गर्नुभएको छ जस्तो मलाई लाग्छ र यसको लागि पनि म यहाँ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु, बधाई दिन चाहन्छु। यहाँले साह्रै राम्रो काम गर्नुभएको छ, बाटो देखाइदिनु भएको छ, सपना पुरा गरिदिनु भएको छ। तर यति हुँदाहुँदै मैले देखेको होस्टेल व्यवसाय अथवा होस्टेलमा रहनु विद्यार्थीहरूलाई अघि हाम्रो सभापतिज्यूले पनि भन्दै हुनुहुन्थ्यो कुराको सन्दर्भमा, वास्तवमा होस्टेल एउटा महत्त्वपूर्ण पार्ट हो। स्कुल अथवा चाहिँ कार्यालय पछिको दोस्रो महत्त्वपूर्ण ठाउँ भनेको उसको कुनै पनि व्यक्ति रहने स्थान चाहिँ महत्त्वपूर्ण रहन्छ र विशेष गरेर विद्यार्थीको हकमा कुरा गर्दा अभिभावकको रूपमा होस्टेलको वार्डेनले लिनुपर्छ मलाई जस्तो मलाई लाग्छ। र यस सन्दर्भमा त्यहाँ बस्दाखेरि स्कुलको वातावरण एउटा महत्त्वपूर्ण हुन्छ। त्यो सँगसँगै होस्टेलमा बस्दाखेरि दुई तिनवटा अप्सन, एउटा सुरक्षित हुनु पर्यो, दोस्रो कुरा त्यो स्वास्थ्यको हिसाबले पनि स्वास्थ्यकर हुनु पर्यो, चाहे खानाको हिसाबले होस् चाहे बस्ने कुरामा त्यसको रुमको चाहिँ हेल्थ हाइजिनको कुरा होस्, त्यो पनि स्वस्थ रहनु पर्यो। त्यसपछि अर्को कुरा भनेको त्यहाँको वातावरण कस्तो हुन्छ, उसलाई कुन वातावरणमा हुर्किन्छ। सो होस्टेलमा जसले अभिभावकत्व गर्नुहुन्छ, जसले त्यसलाई एउटा जिम्मेवारी लिनुहुन्छ, उहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण उहाँहरूको ले जुन हिसाबले त्यो बच्चाहरूलाई अथवा चाहिँ एउटा वातावरण दिनुहुन्छ पढ्नको लागि, उहाँहरूले हौसला दिने अथवा गलत किसिमको सङ्गत छ, गलत किसिमको अहिले यो अनलाइनको कुराले गर्दा अनलाइन ग्याम्लिङ गर्ने थाहा हुँदैन, तपाईँ ल्यापटपमा पढेर बसिरहेको छ कि अथवा चाहिँ उसले अनलाइनमा विभिन्न किसिमको गेमहरू, यो पिजी लगायत यो पब्जी लगायतका विभिन्न किसिमका गेमहरू खेलिरहेको छ। त्यसले गर्दा यस्ता किसिमको कुराहरूमा पनि यहाँहरूले अलिकति इन्टरभेन गर्न जरुरी छ। तपाईँ कहाँ बसेको विद्यार्थी होस् चाहे बच्चाहरू होस् चाहे कुनै व्यक्तिहरू होस्, यसरी कुलतमा अथवा कुसङ्गतमा, अझ मोस्टली त अहिले डिप्रेसनमा गइरहेको अवस्थाहरू पनि छ, एकान्तमा बस्ने, त्यसले त्यो तपाईँहरूकोमा बसेका होस्टेलमा रहेको व्यक्ति चाहे विद्यार्थी होस्, त्यो व्यक्ति एक्लै बसिरहेको छ, ऊ कोहीसँग कम्युनिकेट गरिरहेको छ कि छैन, उसको आचार आचरण व्यवहार, उसले के खाइरहेको छ, कति बेला सुत्छ, कति बेला आउँछ, कस्तो व्यक्तिसँग उसले कुरा गरिरहेको छ, घरको व्यक्तिहरूसँग उसको कम्युनिकेसन भइरहेको छ कि छैन, त्यो पनि यहाँहरूले हेर्न जरुरी छ जस्तो लाग्छ। किनभने हामीले पनि हेरिरहेका छौँ, हाम्रो पनि प्रहरीमा हेर्नुभयो भने ठुलो सङ्ख्यामा प्रहरी कर्मचारीहरू ब्यारेक सिस्टममा रहने गर्छ कामको सिलसिलामा। र अहिले हाम्रो अर्को एउटा हामीले पनि के महसुस गरिरहेका छौँ भने यो मोबाइलले मान्छेको लाइफलाई सहज त बनाएको छ, मान्छेलाई अलिकति हरेक हिसाबले फास्ट बनाइदिएको छ, स्मार्ट बनाएको छ, तर यसले केही ड्रब्याकको रूपमा एकान्त खोज्ने अथवा यस्ता किसिमको अनलाइन अथवा विभिन्न किसिमको ठगीका अनलाइनका ठगी कुराहरूमा होस्, चाहे गेम गर्ने कुरा होस्, एकदमै यो सोसियल मिडियाहरूबाट विभिन्न किसिमका यस्ता रिलेसनहरूमा जाने, जसबाट अनि एक्सप्लोइटेसन हुने अथवा एक्सप्लोइट गर्ने, पछि आएर केही रिलेसनको कारणले गर्दा ती अनलाइनबाट भएका सम्बन्धहरूबाट अथवा विभिन्न कारणले गर्दा ऊ डिप्रेसनमा जाने, सुसाइडको घटनाहरू इभन हाम्रो सङ्गठनभित्र पनि त्यो समस्या आइरहेको छ। त्यसकारण म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने, यदि तपाईँहरूकहाँ बसेको व्यक्ति विद्यार्थीमा अलिकति फरक आयो, पहिलाको भन्दा उसको आचरण, उसले खाइरहेको, उसको डाइट घटिरहेको छ अथवा ऊ फरक ढङ्गले खान्छ खाँदैन, अनि त्यो कुराहरूलाई पनि क्लोजली मोनिटरिङ गरिदिनु हुन म यहाँहरूलाई निवेदन गरेँ। र यहाँहरूलाई आवश्यक पर्छ भने हामीले त्यो स्कुलमा पनि गर्छौँ र यस्तो किसिमको आवश्यक पऱ्यो भने यहाँको विद्यार्थी कतिपय होस्टेलमा ठुलो सङ्ख्यामा विद्यार्थीहरू बसेको हुनसक्छ र प्रहरीले आएर लागुऔषधसँग सम्बन्धित, साइबर क्राइमसँग सम्बन्धित, ट्राफिक पुलिससँग सम्बन्धित कुराहरूमा तपाईँकोमा रहेका विद्यार्थी अथवा त्यो व्यक्तिहरूको लागि त्यस्तो किसिमको शिक्षा प्रहरीबाट भनिदिए हुन्छ, गरिदिए हुन्छ भन्ने लाग्छ भने यहाँहरूले मलाई अथवा मेरो नजिकमा रहेको प्रहरीहरूलाई सम्पर्क गर्नु हुन म अनुरोध गर्छु। र त्यसको लागि हाम्रो एउटा टिमले तपाईँहरूलाई सपोर्ट गर्छ र तपाईँहरूको होस्टेलमा एटलिस्ट सङ्ख्या चाहिँ 25 जनाभन्दा कम नगरिदिनु होला, 25देखि माथि भयो भने हाम्रो टिम म तपाईँहरूलाई इन्स्योर गराउँछु। त्यो टिम आएर तपाईँहरूको समयमा, अनुकूलताको समयमा आएर यी विषयहरूमा तपाईँहरूलाई कानुनको विषयमा कतिपय विद्यार्थीहरूलाई मैले देख्छु, यङहरूमा देख्छु, एकदमै केही गर्छु भन्ने हुटहुटी हुन्छ, केही गर्नुपर्छ भन्ने उनीहरूमा त्यो विश्वास पनि रहन्छ, तर कानुनको अनभिज्ञताले गर्दाखेरि गलत किसिमले फँसेको हामीले भर्खरै पनि हेरेका छौँ, भर्खरै पनि देखेका छौँ। हाम्रा होनहार, राष्ट्रका होनहार हामीसँग भएका व्यक्तित्वहरू, युवाहरूलाई हामीले विभिन्न कारणले विभिन्न किसिमको अन्तर्राष्ट्रिय खेलहरूमा, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा सहभागी गराउन नसकेको हामीसँग त्यो उदाहरणहरू पनि छ। त्यसले गर्दाखेरि यस्ता कानुनले के बोल्छ त, साइबर क्राइमको विषयमा कानुनले के बोलिरहेको छ, लागु औषधको विषयमा कानुनले के बोल्छ, ट्राफिक रुल्सको विषयमा कानुनले के बोल्छ, अथवा यौन शोषणहरूको विषयमा पनि कतिपयहरूलाई अनभिज्ञता भएर त्यस्ता किसिमका अपराधमा पीडित भएको अथवा अपराधमा संलग्न भएको घटनाहरू हामीसँग प्रशस्त छ। त्यसकारण म यहाँहरूसँग सम्पूर्णसँग विनम्र अनुरोध गर्न चाहन्छु, यस विषयमा पनि यहाँहरूको दायित्व रहन्छ, एकाउन्टेबिलिटी रहन्छ र त्यसको लागि प्रहरीसँग सहकार्य गर्नुभयो भने we will work together. र आजको यस साधारण सभाको पूर्ण सफलताको म शुभकामना दिन चाहन्छु। यस साधारण सभाले एउटा नयाँ मार्ग निर्देशन गरोस्, यहाँहरूलाई अझ जोस दियोस्, अझ यो व्यवस्थित होस्, अझ सम्मानित होस् र अझ एउटा युवाहरूले घरभन्दा अझ व्यवस्थित र पढ्ने वातावरण, काम गर्ने वातावरण होस्टेल रहेछ भन्ने एउटा जनमानसमा त्यो विश्वास आओस् र मेरो शुभकामना यहाँहरूलाई छ। धन्यवाद। जय नेपाल।